नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको भ्रष्टाचार काण्डको पर्दाफाश गर्दैछौँ। हाम्रो देशमा लामो समयपछि अख्तियारले एउटा साहसी कदम चाल्यो र दशककै ठुलो हाई प्रोफाइलका काण्ड पर्दाफाश भयो, भ्रष्टाचार काण्ड। शीर्ष नेताहरूको नाम मुछ्यो र शीर्ष नेताहरू विरुद्ध भ्रष्टाचारको मुद्दा लाग्यो। अख्तियारले मुद्दा दायर गर्यो। नेपाली कंग्रेसका उपसभापति विजय कुमार गच्छेदारदेखि पूर्व 3 जना मन्त्री परे, पूर्व 3 जना सचिव परे र धेरै व्यक्तित्वहरू, उद्योगपति, व्यापारी र भूमाफियाहरूको पनि संलग्नता देखियो। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। भ्रष्टाचारीहरूलाई कारवाही गर्नै पर्छ। बारम्बार मैले नेपाली बसमा, बिहान रेडियोमा, जनता जान्न चाहन्छन कार्यक्रममा, बेलुका प्राइम टाइम टेलिभिजनमा प्रत्येक दिन भनेको छु, हाम्रो देशमा भ्रष्टाचार जबसम्म अन्त्य हुँदैन तबसम्म विकास हुँदैन, समृद्धि हुँदैन, जनताको चाहना पुरा हुँदैन। हाम्रो देशलाई भ्रष्टाचारले गाँजेको छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि अख्तियारले हिम्मत गर्नुपर्छ, खुट्टा दह्रो रूपमा अझै टेक्नुपर्छ। धेरै काण्डहरूको पर्दाफास हुन बाँकी छ, वाइट बडीको, न्यारो बडीको, सुन काण्डको र धेरै किसिमका काण्डै काण्ड छ हाम्रो देशमा। आगामी दिनमा हामी यसबारेमा बहस गर्नेछौँ। र अख्तियारको हिजोको कदमपछि राजनीतिक दलमा जन्म तरङ्गित बनेको छ। काङ्ग्रेसले पूर्वाग्रही भयो भनेर विजय कुमार गच्छेदारको बचाउ गरेको छ र आज संसद पनि अवरुद्ध भएको छ भने सत्ता पक्षले अख्तियारको निर्णयको स्वागत गरेको छ र शीर्ष नेताहरूलाई अख्तियारले बचाइदिएकोमा खुसी भएका छन् सत्तारूढ दलका नेताहरू। वाह अख्तियार भनेर तारिफ गर्न थालेका छन् र कङ्ग्रेसले अख्तियारको बचाउ गर्न सकेन। अख्तियारप्रति कङ्ग्रेस आक्रमण भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ, हाम्रो देशमा 7 सालदेखि अहिलेसम्म राजनीतिक नेतृत्व भ्रष्टाचारमा डुबेको छ, चुर्लुमै डुबेको छ। पञ्चायती शासनमा पञ्चहरूले बर्मलुट गरे, बहुदलीय व्यवस्थामा पनि नेताहरू भ्रष्टाचारीको रूपमा देखिए। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि त्यस्तै भएको छ। जनताको चाहना अनुसार कसैले काम गरेको छैन भ्रष्ट नेताहरूको कारणले। आगामी दिनमा हामी यसबारेमा बहस एकदम गहिरोमा गएर समीक्षा गर्नेछौँ। जनता जान्न चाहन्छन कार्यक्रममा आज यतिखेर हामी कोरोना भाइरसको बारेमा चर्चा गर्दैनौँ र आज चीनबाट पनि विद्यार्थी ल्याउनको लागि नेपाल सरकारले सकेन र आफन्तहरूले स्वास्थ्य मन्त्रालय घेराउ गरेका छन् र उनीहरूले मलाई भनेका छन्, ऋषि धमलाजी तपाईँले बोलिदिनु पर्यो। भोलिको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी यसबारेमा चिरफार गर्नेछौँ। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका नेता, राष्ट्रिय सभाका सांसद रामनारायण बिडारी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
बिडारीजी, तपाईँले काङ्ग्रेसको आलोचना गर्नुभयो राष्ट्रिय सभामा आज, किन भन्नुहोस् त, के कारणले?
मैले काङ्ग्रेसको आलोचना गरिनँ। मैले भ्रष्टाचारीहरूलाई पक्राउ गर्ने, मुद्दा लाउने क्रियाको विरोध गर्नेहरू जो जो छन् नेपालभरमा, भ्रष्टाचारीको पक्षधरहरू जो जो छन् तिनीहरूको विरोध गरे।
कङ्ग्रेस पार्टीले त आज भनिसक्यो नि, अख्तियारले पूर्वाग्रही भएर काम गर्यो, सत्तारूढ दलको नेतालाई बचायो, प्रतिपक्षका नेताहरूलाई जेलमा कोच्ने काम गर्यो।
अख्तियारको नियुक्ति गर्ने बेला शेरबहादुरले सही गरे क्या आफैले। त्यो संवैधानिक परिषद भन्ने हुन्छ, त्यसमा शेरबहादुरजी पनि सदस्य हुनुहुन्छ, काङ्ग्रेस पनि। अनि अख्तियारलाई बनाउनु पर्यो भनेर संविधान बनाउने बेलामा काङ्ग्रेस सहित हामी बनेर
अहिलेको प्रमुख आयुक्त नवीन घिमिरेलाई अख्तियारमा लिएर जानको लागि काङ्ग्रेसको सहमति थियो?
थियो,
कङ्ग्रेसले हस्ताक्षर गरेको छ? कुन नेताले गरेको छ बताउनुहोस् तपाईँ।
किन नहुनु? तपाईँ के चाहिँ उहाँ चाहिँ नि तपाईँको चाहिँ ओके म बताइदिन्छु त्यहाँ उहाँ हो, म त्यसलाई बताइदिन्छु नि।
मैले पाएको इन्फर्मेसन है, सेयरिङ गर्नुहोस् तपाईँ। कङ्ग्रेस हस्ताक्षर गरेको छैन मलाई प्रमुख आयुक्त बनाउनको लागि।
उहाँले बनाएको कानुन अथवा संसदले बनाएको कानुन, काङ्ग्रेससहित मिलेर बनाएको संविधानमा के लेखेको छ भने कि चाहिँ नि बैठकमा उपस्थित हुनु पर्यो 24-48 घन्टा अगाडि सूचना भएपछि, यदि सूचना भएर पनि उपस्थित भएन भने म नआए पनि गर्नु है, म नआए पनि गर्नु भनेको छ। त्यस कारणले त्यो कानुन बनाउँदा काङ्ग्रेसले सही छाप गरेको छ।
होइन, ऐन कानुन बनाउँदाखेरि काङ्ग्रेस कम्युनिस्ट सबै मिलेर बनाएको, नेपालको संविधान बनाउनको लागि तपाईँहरू सबै लागेको हो नि, गणतन्त्र ल्याउनको लागि सबै लागेको हो नि, संहिता ल्याउनको लागि।
ओके, ओके, हो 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 हो।
तर अहिले आएर अख्तियारले काङ्ग्रेसमाथि आक्रमण गर्यो भने कङ्ग्रेसको निष्कर्ष, कङ्ग्रेसको शीर्ष नेतालाई अख्तियारले मुद्दा चलायो नि त।
काङ्ग्रेसमाथि आक्रमण होइन भने भ्रष्टाचारीमाथि आक्रमण
विजय कुमार गच्छदारले भ्रष्टाचार गरेको प्रमाण तपाईँसँग छ?
मसँग किन हुनु पर्यो?
तपाईँ बताउनुहोस् न, अख्तियारसँग प्रमाण छ?
अख्तियारसँग छ, नभए मुद्दा कसरी लाग्छ? यदि उहाँ चोखो हो भने अदालतले सफाइ दिन्छ नि भोलि।
मलाई एउटा कुरो बताउनुहोस् न त, क्याबिनेट सिस्टममा प्रधानमन्त्री हो कि होइन नेतृत्वकर्ता?
अदालत प्रधानमन्त्रीसँग सरोकारै हुँदैन।
तपाईँले स्पष्ट रूपमा नेपाली जनताले, तपाईँ कानुनविद पनि हो,
यो अख्तियारले इन्भेस्टिगेसन गर्ने सन्दर्भमा प्रधानमन्त्रीको कुनै भूमिका हुँदैन,
त्यसमा प्रधानमन्त्रीको कुनै भूमिका हुँदैन।
हुँदैन।
क्याबिनेट सिस्टममा प्रधानमन्त्री जे गरे पनि हुन्छ, प्रधानमन्त्री विरुद्ध मुद्दा लाग्दैन।
क्याबिनेट सिस्टममा सुन्नुहोस्, क्याबिनेट सिस्टममा प्रधानमन्त्रीले अख्तियारको बारे केही गर्न सक्दैनन्।
मलाई बताउनुहोस् रामनारायण बिराडीजी,
अख्तियारले अनुसन्धान गर्छ,
होइन प्रधानमन्त्रीमाथि अख्तियारले अनुसन्धान गर्न पाउने कि नपाउने? ठ्याक्कै भन्नुहोस् है, तपाईँ पाउँछ होइन?
प्रधानमन्त्रीमाथि पाउँछ पाउँछ पाउँछ, छ छ, जो सुकैले सक्छ उसले दुईटा, एउटा न्यायाधीशमाथि, एउटा बहालवाला सेनाका जर साहेबहरूमाथि
लेखेको छैन ऐन कानुन संविधानमा अख्तियारको नियमावलीमा छ, प्रधान सेनामाथि, प्रधान सेनापतिमाथि गर्न सक्दैन।
माथि माथि। त्यो किन गरे भने त्यसको निम्ति कोर्ट मार्शल, सैनिक ऐन अनुसार कोर्ट मार्शल आफै गर्छ उसले, अदालतको चाहिँ न्याय परिषदले आफै गर्छ, त्यसबाहेक जोसुकैले गर्छ। तर अख्तियार यस्तो निकाय हो, संवैधानिक निकाय हो। संवैधानिक निकायले इन्भेस्टिगेसन गर्ने कुराको अधिकार कसले दिया? संसदले दिया। हामीले कानुन, संसदले कानुन बनाएर, पार्लियामेन्टले कानुन बनाएर अनुसन्धान गर्ने काम तिमीले गर भनेर भनिसकेपछि उसले अनुसन्धान गरेको मिलेन भन्ने को बहादुर हो त्यो?
कङ्ग्रेसले अनुसन्धान पूर्वाग्रही भयो, सरकारबाट निर्देशित भयो, सरकारले काङ्ग्रेसलाई फसाउन खोज्यो, त्यो कुरा सही हो?
होइन, त्यो बेइमानी कुरा हो।
कसरी बेमानी कुरा?
काङ्ग्रेस पर्यो भने यो किन चाहिँ इन्भेस्टिगेसन गरे भन्ने, काङ्ग्रेस परेन भने किन इन्भेस्टिगेसन नगरे भन्ने, त्यही सदनमा त्यही काङ्ग्रेसले पटक पटक भनेको छ, जो सुकै परोस् तर यो चाहिँ नि बालुवाटारको जग्गा सम्बन्धी छानबिन खोइ, ठुला माछा खोइ भनेर त्यत्रो उफ्रे होइन।
ठुला माछा काङ्ग्रेसमा मात्रै छ, कम्युनिस्टमा छैन।
होइन, को अपराधी हो त्यहाँ न पर्ने भयो त।
मलाई बताउनुहोस् तपाईँ।
अरू अरू मान्छे तपाईँले पत्रिका लेखिदिया भएर, ऋषि धमला रामनारायण बिडारीले कुरा गरे भएर मुद्दा लाग्छ त? मुद्दा लाग्नु त प्रमाण चाहियो।
अनि माधव कुमार नेपाल, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभएको थियो नि त्यतिखेर, थाहा छ तपाईँलाई?
हो हो होइन?
निर्णयकर्ता उहाँहरू हो नि। राम्रोसँग तपाईँले अध्ययन गर्नुभएको छ?
निर्णयको कुरा के छ भने क्याबिनेटमा होइन, मैले बताउँछु, क्याबिनेटमा मन्त्रीले सही गरेर लान्छ।
क्याबिनेट सिस्टम कुरा गरेको, ललितमा जग्गा प्रकरणमा को को मिले तपाईँलाई म यति वृत्तान्त बताउँछु नि, सुन्नुहोस् न, मैले पनि अध्ययन गरेको छु नि। रामनारायण बिरारीजी, तीनवटा शक्ति मिले, राजनीतिक नेतृत्व मिल्यो, ब्युरोक्राट्स मिले र भूमाफियाहरू मिले हो।
ओके,
तर राजनीतिक नेतृत्वलाई बचाउने काम गर्यो अख्तियारले।
अब हेर्नुहोस्, यो
त्यो कुरा तपाईँले आज स्पष्ट रूपमा नेपाली जनतालाई भन्नुहोस् न।
म नेपाली जनतालाई भन्दैछु त तपाईँ मार्फत जस्तो मान्नु सुन्नुहोस्, मैले आज पनि व्याख्या गरेँ, मनसायपूर्वक गरेको क्राइम काममा परिणत भयो भने अपराध हुन्छ, मनसायपूर्वक नगरेको कुरा काममा परिणत भयो भने पनि अपराध हुँदैन। यो क्रिमिनोलोजीको सिद्धान्त हो, यो जुरिस्प्रुडेन्स हो, विधिशास्त्र हो।
त्यसो भए क्याबिनेट सिस्टममा प्रधानमन्त्रीले जे निर्णय गरे पनि प्रधानमन्त्रीलाई केही हुँदैन, मन्त्रीहरूलाई मात्रै। विजय कुमार गच्छेदार त अहिलेसम्म प्रधानमन्त्री बन्नु भएको छैन हाम्रो देशमा, उप प्रधानमन्त्री हो उहाँ।
होइन, म एउटै बताइदिन्छु, यस्तो पार्टिकुलर केसको कुरा भन्दा पनि म एउटै पार्टिकुलर केस अब तपाईँले र मैले कुरा गर्ने होइन नि, होइन, तपाईँले र मैले छलफल गर्ने होइन नि यो त।
अहिले त मुद्दाको कुरा आएको छ नि त, अख्तियारले जसरी मुद्दा चलान गर्यो, दर्ता गर्यो होइन, अगाडि बढायो
अब त विशेष अदालतमा बहस गर्न जाने वकिल साहेबहरू यहाँ अब तपाईँले र मैले अदालतभित्र चलिरहेको मुद्दालाई प्रभाव पार्न हुँदैन।
होइन। वकिल साहबहरूले पनि पूर्वाग्रही भनेर भनिसके।
पूर्वाग्रह उहाँ गएर भन्ने अदालतमा, अदालतमा भन्ने दिनेश वा नदिनेश अदालतमा गएर भन्ने
दिनेश त्रिपाठीले भन्नुभएको छ आजको रामनारायण बिहारी पक्षमा वा विपक्षमा भन्नुभएको छ आज रिपोर्टर्स क्लबमा
होइन, अदालतमा गएर भन्ने भने मलाई भनेर तपाईँलाई भनेर भएन, रिपोर्टर्स क्लबमा भनेर भएन। पत्रिका लेखेको आधारमा मुद्दा लाग्ने हो भने त को कोलाई मुद्दा लाग्छ, को कोलाई प्रमाण चाहियो। त्यस कारणले खड्ग प्रसाद ओली, केपी शर्मा ओलीले भयङ्कर ठुलो एउटा कदम चाल्नुभयो। त्यो कदम के रहेछ त भन्दा भ्रष्टाचारीहरू कहाँ छन्, भ्रष्टाचारीको जालो कहाँ छ, चट्टान जस्तो बनेर बसेको भ्रष्टाचारीहरूलाई ड्याङ ड्याङ हम्मरले घोलले हानेर फोर्ने काम गरियो। यो कामको त प्रशंसा गर्नु पर्थ्यो।
होइन, प्रधानमन्त्रीले राम्रो काम गर्नुभयो होला, प्रधानमन्त्रीले भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ भनेर विगतदेखि भन्नुभएको थियो, म गर्दिनँ, गर्न दिन्न भनेर। तर तपाईँलाई थाहा छ तीनजना नेतालाई बचाउनु भयो नि त प्रधानमन्त्रीले।
एत्तेरी अब यो कुरा प्रधान मान्दिनँ, उहाँले बचाएकै होइन।
त्यो कुरा तपाईँ मान्नुहुन्छ नि? नेपाल कम्युनिस्ट पार्टीको शक्तिशाली महासचिव विष्णु पौडेलको कुरा आएको थियो, तपाईँले राम्रोसँग भन्नुभएको थियो यही कार्यक्रममा, जनता जान्न चाहन्छन् कार्यक्रममा, उहाँलाई पनि कारवाही गर्नुपर्छ भनेर तपाईँले भन्नुभएको थियो।
छानबिन गर्दा ठहरियो भने त गर्नु पर्यो, छानबिन गर्नु पर्यो, ठहर्यो भने गर्नु परेन, छानबिन गर्दा ठहरेन।
तपाईँले त्यतिखेर भनेको कुरा म देखाइदिउँ। अहिले आएर तपाईँ आफ्नो फाइदाको लागि तपाईँलाई मन्त्री बन्नु परेको छ केपी शर्मा ओलीको प्रशंसा गरेर,
छानबिन गर्ने, छानबिन गर्नको लागि संसदले कानुन बनाएर कसलाई अधिकार दिएको छ? ऋषिजीलाई छ र रामनारायण बिडारीलाई छ र? त्यो अधिकार त कि प्रहरीलाई दिएको छ कि चाहिँ अख्तियारलाई दिएको छ। अख्तियार लिएर प्रहरीले छानबिन गर्यो, होइन?
अनि अख्तियार र प्रहरीमा पनि त राजनीतिक नेतृत्वको प्रभाव होला नि त।
त्यहाँ छानबिन गरेर किन दिया त भने संसदले त्यो कानुन बनाएर किन दिया?
है, देशको प्रधानमन्त्रीले भन्दाखेरि सबैले मान्छन् नि त।
सुन्नुहोस्, काङ्ग्रेसको नेतृत्व भएको बेला बनेको कानुन यो। अख्तियारलाई छानबिन गर्न दिने, पुलिसलाई छानबिन गर्न दिने, जोसुकै मान्छे आओस् मतलब भएन, कानुन हामीले बनाइदिने भन्यो। अनि मुद्दा चल्ने कि नचल्ने भनेर अधिकार महान्यायाधिवक्तालाई दिने
तपाईँ वरिष्ठ अधिवक्ता हो, एउटा कुरा मलाई बताउनुहोस् न, ललिता निवास जग्गा प्रकरणमा विष्णु पौडेलको छोरा नवीन पौडेलले जग्गा किन्नुभयो र अख्तियारले स्पष्ट रूपमा के भन्यो भन्दाखेरि उहाँहरूले जग्गा फिर्ता गर्ने प्रतिबद्धता व्यक्त गरेका कारणले गर्दाखेरि मुद्दा चलाउनु परेन।
हो। हो हो नि, होला।
ल भन्नुहोस् अब ठ्याक्कै मलाई भन्नुहोस् है, कसैले सम्पत्ति चोर्यो, डकैती गर्यो, अपराध गर्यो, उसले म फिर्ता गर्छु भनेपछि पाउँछ?
ल अब म यसैमा भनौँ है त, म यसैमा भन्छु, हो यसैमा म भन्छु, म यसैमा भन्छु, हो त्यही हो, यही कुरा म भन्छु।
मलाई एउटा कुरा बताउनुहोस् न रामनारायण बिडारीजी, बताउनुहोस्, जनता जान्न चाहन्छ न।
के छ भने यसलाई राम्रोसँग सिरियस सुन्नुहोस्, गम्भीरपूर्वक सुन्नुहोस्। अदालत किन गठन गरे? ऋषि धमलाले र रामनारायण बिडारीले प्रचार गरेको भरमा मान्छेलाई मुद्दा लाग्नु हुँदैन, मुद्दाको फैसला चाहिँ अदालतले गर्छ भनेर गरे होइन, अदालतमा पठाएको छ त। एक। अब दोस्रो के भने छानबिन गर्ने अधिकार कसलाई दिएको थियो? पुलिसलाई। कसले दिए? काङ्ग्रेस सहितको सबै दल मिलेर कानुन बनाएर दिए। अनि
होइन, सीबीआईको रिपोर्ट त बाहिर आएकै छैन रामनारायण बिडारीजी, सम्पत्ति शुद्धिकरणले पनि छानबिन गर्दैछ।
त सुन्नुहोस् त, त्यो रिपोर्ट
अहिले त अख्तियारको कुरा गरिरहेको छु मैले। अख्तियारले मुद्दा चलायो 175 जनालाई, म त्यसको प्रशंसा गर्छु, स्यालुट गर्छु, सम्मान गर्छु अख्तियारलाई, म वाह वाह अख्तियार भन्छु।
सुन्नु न, त्यो रिपोर्ट त भोलि अदालतमा सारा जान्छ नि।
भ्रष्टाचारीहरूलाई पाता कस्नुहोस्, कारबाही गर्नुहोस्, मेरो जहिले पनि समर्थन रहन्छ। तर तपाईँले पनि भ्रष्ट नेताहरूलाई बचाइरहनुहुन्छ नि बेला बेला, तपाईँ पनि व्यक्तिगत रूपमा स्वार्थी हुनुहुन्छ क्या, लाभ खोज्नुहुन्छ क्या, राजनीति लाभ चाहिएको छ तपाईँलाई, मन्त्री बन्नु परेको छ तपाईँलाई।
कहाँ बचाएको छ भने यदि भ्रष्ट छ होइन, भ्रष्ट होइन, सुन्नुहोस् सुन्नुहोस्, म भन्छु, म एउटै कुरा भन्छु, भ्रष्ट नेताहरूलाई बचाउनु पर्दैन। त्यस कारणले इन्भेस्टिगेसन गर, विष्णु पौडेललाई इन्भेस्टिगेसन गर भनेर मैले बोले हो। इन्भेस्टिगेसन भयो, तर के रहेछ, ऋषि धमलाले ए भन्ने मान्छेसँग किनेको जग्गा एले चाहिँ डीसँग किने रहेछ, डीले चाहिँ ईसँग किने रहेछ, ईले चाहिँ एफसँग किने रहेछ। पाँचौँ तह आइसकेपछि त ऋषि धमलालाई थाहा भएन नि। त्यसकारण इन्टेन्सन, त्यसलाई तपाईँको चाहिँ लिगल वर्डमा मेन्सेरिया भन्छ, मनसाय छ कि छैन, अपराध गर्ने मनसाय।
त्यसो भए तपाईँको भनाइअनुसार विष्णु पौडेल निर्दोष नै हो।
विष्णु होइन, म भन्छु विष्णु पौडेल त मुख्ने कुरै भएन।
ठ्याक्कै भन्नुहोस् है, आजको दिनमा बताउनुहोस् अब।
विष्णु पौडेलको छोरोको सम्म कुरा आयो। विष्णु पौडेलको छोराले जग्गा किनेको कुरा जालसाजी गरेर मुनाफा लिएर, रिसवत लिएर, घुस लिएर, कमिसन लिएर त्यो बापत लिएको भए त अख्तियार किन छोड्ने उहाँलाई, किन छोड्ने
त्यसो भए नवीन पौडेलले त्यो जग्गा किनेको रहेछ होइन, तपाईँको भनाइअनुसार।
होला?
नेपाल कम्युनिस्ट पार्टीको महासचिव निर्दोष हुनुभयो, तपाईँको पार्टीले बचायो,
मेरो पार्टीले किन बचाउनु? अख्तियारले, पुलिसले, नेपालको कानुनले, नेपालको संविधानले बचायो हो।
चोख्यायो। त्यसो भए ऐन कानुन र संविधानले बचायो विष्णु पौडेललाई।
ओके ओके,
आज बताउनुहोस् न, उहाँ निर्दोष हो भनेर भन्न सक्नुहुन्छ तपाईँ? खुलेर छातीमा हात राखेर बताउनुहोस्।
होइन, उहाँ निर्दोष हो भन्ने कुरो मैले भन्न परेन। म इन्भेस्टिगेटर हो र?
होइन, तपाईँ त्यो पार्टीको नेता हो नि,
म इन्भेस्टिगेटर हो?
तपाईँ वरिष्ठ अधिवक्ता हो नि,
म इन्भेस्टिगेटर त होइन नि, अथवा अनुसन्धानकर्ता होइन नि।
तपाईँसँग त्यो हिम्मत पनि छैन, साहस पनि छैन, नैतिकता पनि छैन तपाईँसँग।
म त अनुसन्धानकर्ता होइन नि। अनुसन्धानकर्तावालाले निर्दोष हो भन्यो, मैले भने हो, अनुसन्धानकर्तावालाले निर्दोष हो भन्यो।
त्यसो भए अब माधव कुमार नेपालको कुरा गरौँ। उहाँ 18 महिना देशको प्रधानमन्त्री बन्नुभयो। तपाईँले हेर्नु भएको छ राम्रोसँग, ऐन कानुन पढ्नु भएको छ उहाँको बारेमा?
ऐन कानुन त उहाँको बारे किन पढ्नु
होइन, अहिले त आयो नि त ललिता निवास जग्गा प्रकरणमा उहाँले निर्णय गरे होइन रहेछ उहाँको क्याबिनेटले। बताउनुहोस् न मलाई तपाईँ।
हो? यसमा दुईटा कुरा छ। मैले अघि भने मनसायपूर्वक गरेको चिज क्राइम हुनसक्छ, मनसायपूर्वक नगरेको चिज क्राइम नहुन सक्छ। यो कसरी?
त्यसो पोलिटिसियनले जे गरे नि हुन्छ निर्णय।
अब यो कहाँनिर थाहा हुन्छ?
रामनारायण बिडारीजी, राजनीतिज्ञले जे गरे नि हुन्छ।
कहाँनिर थाहा हुन्छ भने इभिडेन्स हेरेर थाहा हुन्छ।
प्रमाण हेरेर थाहा हुन्छ।
होइन, प्रमाण त अख्तियारले दिइसक्यो नि।
के प्रमाण दियो? प्रमाण दियो भने मुद्दा लगाइहाल्थ्यो।
मन्त्री परिषदको एउटा महत्त्वपूर्ण छ नि निर्णय छ नि, तपाईँले हेर्नु भएको छ?
तपाईँले त्यो कान्तिपुर पढेर भनेर भयो भने नि मिसिल पढ्नु पर्यो नि।
कुनै पनि निर्णय छ नि। होइन, मैले कान्तिपुर पढेको छैन, मैले मिसिल पढेको छु।
तपाईँले कहाँबाट पढ्नुहुन्छ? मिसिल भर्खर चाहिँ विशेष अदालतमा पुगेको छ, छैन।
आइसक्यो मिसिल, त्यहाँ के छ मलाई थाहा छ।
त्यस कारणले हो त्यो मिसिलको व्याख्या न ऋषिजीले गर्ने हो न मैले गर्ने हो, त्यो व्याख्या अदालतले गर्ने। होसियार खबरदार भन्छु म यहाँ, त्यो व्याख्या तपाईँले र मैले गर्ने होइन। अदालतलाई प्रभाव पार्ने, स्वतन्त्र अदालतलाई। अब भोलि अदालतले फैसला गर्छ, ल्याएर अदालत त उतापट्टि मिल्ने हो भन्ने।
तर माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई चाहिँ अख्तियारको ऐन कानुन अन्तर्गत मन्त्री परिषदको निर्णयबाट प्रभावित भएर छ नि त्यो मुद्दा चलाउने कुनै पनि अधिकार छैन भनेर भन्यो नि त प्रश्न रूपमा अख्तियारले बोलिसक्यो त।
सो त्यस कारणले एउटा प्रश्न के बुझ्नु पर्यो भने, त्यो प्रश्न के बुझ्नु,
त्यो अधिकारै छैन, क्षेत्र अधिकारभन्दा बाहिर कुरा हो। अख्तियारले पनि अनुसन्धान गर्न मिलेन क्याबिनेटको निर्णय।
किन हामीले कानुन त्यस्तै बनाएका छौँ नि त। कांग्रेस सहित बसेर हिजोदेखि बनाएको कानुन उसले।
त्यो कानुनमा के छ बताउनुहोस् न तपाईँ मलाई।
हाम्रो संविधानले नै अख्तियारलाई जम्मा दुईटा काम दिएको थियो। पहिला एउटा अनुचित प्रभावको काम दिएको थियो, अनुचित प्रभावमा परेर काम गर्यो भने त्यसको चाहिँ नि विभिन्न आदेश गर्ने थिए, अर्को भ्रष्टाचार छानबिन गर्ने थियो। अहिले हाम्रो संविधानले उसलाई अनुचित कार्यको कुरा रोकिदियो र भ्रष्टाचार ऐन सम्बन्धी र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐनमा नीतिगत निर्णय सम्बन्धमा अख्तियारले हेर्न सक्दैन। एक, दुई, न्यायाधीशको बारेमा, बहालवाला न्यायाधीशहरूको बारेमा अख्तियारले हेर्न सक्दैन। दुई, न्याय के अरे आर्मीका जर्नेलको बारेमा अख्तियारले हेर्न सक्दैन। तिन, यो मैले बनाएको, तपाईँले बनाएको, कसरी बनायो? काङ्ग्रेसले बनायो,
कम्युनिस्टले बनाए होइन,
कम्युनिस्ट पनि थियो कहाँ हो।
संविधान बनाउनु तपाईँहरूको भूमिका छैन।
त्यस कारणले त्यो बेलामा हो, त्यो होइन, त्यो त्यही बेलामा बनाएको कानुन हो नि त।
रामनारायण बिराटजी, हाउदारी कुरा नगर्नुहोस् तपाईँ।
उसले किन नाइ भने त? क्याबिनेटले गरेर निर्णय पनि मुद्दा चल्नुपर्छ भनेर लेख्नु पर्दैन त।
क्याबिनेटले गरेको निर्णय पनि मुद्दा चल्नुपर्छ,
अब भनेर लेखाए भए त हुन्थ्यो नि।
म भन्छु चल्नुपर्छ, जोसुकै होस्,
हो, त्यस कारणले अहिले हामीले भनिराखेका छौँ, अहिले हामीले के भन्छ होइन, हेर्नुहोस्, अहिले हामीले भनिराखेका छौँ नीतिगत निर्णय भनेको एउटा व्यक्तिलाई पोइन्ट आउट गरेर बनाएको कुनै निर्णय छ भने क्याबिनेटले गरे भए पनि त्यो मुद्दा चल्छ।
संविधानभन्दा माथि कोही पनि हुँदैन।
यस्तो हुनुपर्छ भने माग मेरो छ, मैले माग गरेको थिएँ।
तपाईँको माग छ, तर डाक्टर बाबुराम भट्टराईले के भन्नुभयो तपाईँलाई थाहा छ?
त्यो बेलाको कानुन त त्यही थियो त।
आजको कुरा गर्दैछु। बाबुराम भट्टराईले भन्यो चन्द्रदेव जोशीलाई कारवाही गर्ने सरकारले ठुलो कुरा गर्ने गरे, मलाई गर भनेर भन्नुभएको छ, चेतावनी दिनुभएको छ, च्यालेन्ज गर्नुभएको छ।
होइन, उहाँले के भन्नुभयो त्यो चाहिँ उहाँको कुरा राजनीतिक कुरा भयो। म यहाँ चाहिँ म उहाँलाई के
पूर्वाग्रही भयो अरे यो निर्णय। बाबुराम भट्टराईको टिप्पणी, उहाँलाई अख्तियारले बचायो, तर पनि बाबुराम भट्टराईले भन्नुभयो नि त पूर्वाग्रही निर्णय भयो, गलत काम गर्यो अख्तियारले।
म यो कुरा के भन्दैछु भने कुनै व्यक्ति, म एउटै कुरा भन्छु, बाबुराम भट्टराईलाई बचा पनि होइन, अरू को कोलाई फसा पनि होइन। जे मिसिलमा कागजमा प्रमाणमा कागज देखियो त्यो काम गरे। तर ठुलो कुरा भयो, नेपालमा पहिलोपल्ट अख्तियारले अख्तियार प्रमुखलाई मुद्दा दायर गर्यो।
हेर्नुहोस्, यसबारेमा तपाईँले छ नि ठुलो कुरा मसँग नगर्नुहोस्।
बहालवाला र पूर्व, यो ठुलो कुरा हो र तपाईँको जीवनमा कहिले नघटेको कुरा तपाईँले आज देख्नुभयो आँखाले।
होइन, दक्षिण कोरियामा राष्ट्रपति जेलमा छ, पाकिस्तानमा प्रधानमन्त्री जेलमा छ, हाम्रो देशमा हुनु पर्दैन।
त्यो अर्का देशको कुरा, अरू देशको कुरा भने हाम्रो देशमा थिएन नि, हाम्रो देशमा सुरु भयो त। हाम्रो देशमा यही ओली सरकारले गर्यो त। सुनकाण्ड पनि यही ओली सरकारले चाहिँ उजागर गर्यो। यसैले चाहिँ ठुला ठुला पुलिस हाकिमलाई झ्यालखाना हाल्यो। कस्तासम्म अपराधी रहेछन् हेर्नुहोस् त। सुन चोरेको एउटा भरियाले देखेछ, भरियालाई गोली ठोकेर मारिदिएछ। सुनिता नमिता काण्ड भन्ने थियो नि पञ्चायतकालमा, बलात्कार गरेको कुरा कसैले देख्यो, गार्डनरलाई बन्दुकले हानेर मार्यो। त्यस्ता अपराधीहरूलाई शुद्ध बचाएर राखेको थियो, यही सरकारले कारवाही गर्यो नि। यो सरकार
त्यस भए निर्मला पन्त बलात्कार हत्या प्रकरणमा चाहिँ सशक्त रूपमा आवाज उठाउन सक्नु भएको छ
किन नसक्नु? मैले उठाएको छु संसदमा, मैले कारवाही गर्नुपर्छ भनेर त एसपी जेलमा छ, एसपी जेलमा छ।
कारबाही गर्नुपर्छ भनेर? अहिलेसम्म बलात्कारीलाई कारबाही गर्न सक्नु भएको छैन, समात्न सक्नु भएको छैन। एसपी जेलमा छैन, छुटिसक्यो।
जसलाई मुद्दा चलाइयो,
कहाँ मुद्दा चलाएको छ? चलाएको छैन एसपीलाई, चलाएको छैन, मलाई थाहा छ, म बस गइरहन्छु।
एसपीलाई मुद्दा चलाएको छ, त्यहाँको एसपीलाई छ। त्यस कारणले एसपीलाई मुद्दा चलाइयो, उसलाई चाहिँ बर्खास्त गरियो, उसलाई कानुनी कार्य होइन, उसलाई मुद्दै चलाइयो।
खालि निलम्बन मात्र गरे हो। हेत्तेरिका, मसँग प्रमाण छ।
मलाई थाहा छ नि, म आफैलाई थाहा, त्यहाँको एसपी अहिले मुद्दामा छ। त्यस कारणले मैले भने, मैले संसदमा बोलेँ, निलम्बन गरेर पुग्दैन, मुद्दा चलाऊ, यो प्रमाण चाहिँ नाश गर्नेलाई भने। त्यस कारणले यो सरकारले गर्दैछ, तर भ्रष्टाचार यसरी जम्या छ नि ऋषिजी, ढलान गरे जस्तो गरी।
होइन, भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ। म बारम्बार भन्छु, केपी शर्मा ओलीले एउटा महत्त्वपूर्ण निर्णय गर्नुभयो ललिता निवास जग्गा प्रकरणमा।
ओके ओके, अब फर्केर आयो त सार्वजनिक भयो नि त जग्गा,
जोसुकै होस् कारबाहीको भागीदार बन्नुपर्छ।
जग्गा सार्वजनिक भयो होइन?
जग्गा सार्वजनिक भयो, अब त्यहाँ धेरैको भवन छ, घर छ,
हो भयो त।
गैर आवासीय नेपाली सङ्घको अफिस त्यहीँ छ,
त्यसको कानुन छ त, जोसँग किने हो त्योसँग उपर गर्ने पैसा, जसलाई पैसा दिएर किने हो नि त्यसले पैसा दिनुपर्छ, कानुन त्यही छ त, हामीले बना, उसको पैसा डुब्दैन। तर
भाटभटेनीको अफिस पनि त्यहीँ छ, मिनबहादुर गुरुङको अफिस।
हो त मिनबहादुर गुरुङले कोसँग किने हो उसँग पैसा लिने, यदि आफै मिले भए झ्यालखान जाने, सिम्पल कुरा छ नि। जानी जानी किनेको भए झ्यालखान जाने, नजानी नजानी किनेको भए त्यो पैसा फिर्ता पाउनु।
को को जेल जालान् यो प्रकरणमा भन्नुहोस् त, तपाईँ खुलासा गर्नुहोस् त। आज
अहिले त अब मैले मिसिल राम्रोसँग अध्ययन गरेको छैन, किन मैले हेरेकै छैन।
जेल जान सक्ने सम्भावना छ कि छैन?
होइन, जेल जान सक्ने सम्भावना छ नि। जेल जान त अब भ्रष्टाचार मुद्दा जेल जान्छ, बिगो बमोजिमको जरिवाना तिर्नुपर्छ, बिगो असुल उपर गर्नुपर्छ, सार्वजनिक सम्पत्ति सार्वजनिक हुन्छ। यो काम यो सरकारले गर्यो, यो कुरालाई गर्वका साथ काङ्ग्रेसले बडो राम्रो काम गर्यो भनेर आज जुलुस नारा लाउनु पर्ने, राम्रो काम गर्यो भनेर संसद अवरुद्ध गर्छ भए। यस्तो देशमा त पार्टी छ, प्रतिपक्षी छ, भ्रष्टाचारलाई कारबाही किन गरे भन्छ। ल हेर्नु, लाज मर्नु कुरा, मान्छेले सुन्यो भने के भन्ला, भ्रष्टाचारलाई कारबाही गर्यो भनेर संसद अवरुद्ध गर्ने। यस्तो प्रकारले हामीले चलायौँ। त्यस कारण मैले भने प्रमाण, अदालत, इन्भेस्टिगेटर, अनुसन्धानकर्ता, आयोग, नेपाल सरकार, यो सबैले बुझ्नुपर्ने कुरा हो।
आगामी दिनमा पनि तपाईँ हामी मिलेर भ्रष्टाचारीलाई कारबाही गर्नको लागि वातावरण निर्माण गरौँ।
कारवाही गर्ने। ओके, ल बनाउने।
Thank you so much.